र चाहिँ दुईजना आउनु त आउनु भएको छ, खै त लाल्टिन कहाँ छ?
लाल्टिन यस्तो उज्यालो लाल्टिन भएको छ नि त नि।
लोड सेडिङ हटिसक्यो बाजे।
अनि लोड सेडिङ हटाए बेला फेरि लाल्टिन आउँदैछ लाल्टिन आउँदैछ भनेर चाहिँ यो बजारमा फुक्या फुकी सुन्छु त।
लाल्टिन बेलुका बाल्ने क्या अँध्यारो भएपछि हलमा अँध्यारो हुन्छ नि त होइन? हो त्यो अँध्यारो हलमा जाने, यो त उज्यालो हलमा त कसरी ल्याउने नि?
त्यही पनि त अब लाल्टिनको लागि अब अहिले त चाहिँ जुन फिल्म लाग्न लाग्यो त्यही फिल्मको चिनो जस्तो लिएर हिँड्ने चलन छ नि त, त्यही भएर।
अब अघिसम्म थाहा छैन, अब आजबाट चाहिँ लिएर हिँड्नु पऱ्यो, बाजेले सम्झाइहाल्नु भयो।
यो चस्मा अलिकति खोल्नु त, ल हेर्नु उज्यालो छ नि त नि, यहाँ के लाल्टिन चाहियो?
होइन पावरवाला छ, योभन्दा चाहिँ तगडा उज्यालो देखिन्छ।
त्यसले त यो कपडाभित्र पनि देख्छ क्या?
जे बाबुले त्यस्तो चस्मा खोजी आउनुहुन्छ जस्तो छ,
हो एक्ज्याक्टली छ तपाईँसँग।
धेरै आँखै कमजोर भइसक्यो
त्यस्तो चस्मा खोजी भए फिल्म खेल्न पर्छ। त्यो लङ्गर गुजा खेल्ने चाहिँ त्यो चस्मा लगायो, ट्याक्क कुन चाहिँ झन्डा छ कि के छ देखिन्छ, पैसा थाहा पो जित्यो झ्याप्प लाएर बस्यो।
बाजे टेढे टेढे कुरा नगर्नु है, फेरि अलि ज्यान बनाएर आएको छु म त, फेरि खतरा छु नि, फेरि अरू नाति जस्तो छैन म त।
त्यही त बाबु एकदम खतरा हुनुहुन्छ, त्यही भएर त्यो कान पनि लगाएर छेड्न जाने त्यो त्यतातिर कहाँबाट
यहाँ
त्यो बाण लाग्यो बाजे, बाण।
छेडे अब दुख्दैन।
यो पहिला आर्मीमा थियो नि म, पुरा आर्मीमा जाने बेला यहाँ गोली खाएको, यो अरू केही होइन यस्तो।
ए ल ठिक छ, त्यो गोली खाएर त्यो न बाहिर निक्ल्यो न यता निक्ल्यो, त्यो चाहिँ अड्किरहेछ।
हेर्नुहुन्छ ल, हेर्नुहोस् ल नजिकैबाट। त्यही त हो नि, यहाँ अड्कै अड्कै छ।
अन्त ल ठिक छ, लाल्टिनको अब यसो कुरा सुरु गर्नु पऱ्यो। अनि लाल्टिना चिज चाहिँ के छ त्यो पनि त जान्न पऱ्यो नि त। फेरि लाल्टिना के छ भने त सले त छ, त आगो बल्छ भन्ने चाहिँ नभन्नु होला।
लालटेनको चिज खोज्न त 26 गते जानु पऱ्यो नि बाजे, अहिले यहाँ चिज खोजेर कहाँ पाइन्छ त, होइन त?
त्यति हो फाइनल आन्सरै त्यति हो।
होइन, अलिकति अलि बिस्तारै बनाउँला नि,
म देवकुमार बाबु मेरो पुरानो चिन जान्छ फेरि,
बर्बाद भयो।
हो ल राम्रो, त्यसो भए।
त्योभन्दा अगाडि लभसपको बेलामा भेट भएको थियो होइन त।
आहा
के मित लाउनु भएको छैन?
अनि किन देव नामै देव देउतासँग मित लाउँछ नि कसैले, देव फेरि कुमार अरे नि त।
कुमार
त्यही भएर चाहिँ अब यहाँ चाहिँ अब यहाँ अरू कलाकारहरू दया बाबु पनि हुनुहुन्छ होइन, दया प्रियङ्का केकी होइन त।
हो हुनुहुन्छ हुनुहुन्छ। हो
हो,
अब चाहिँ यो थुप्रै थुप्रै चाहिँ हाम्रो अर्को एउटा शिशिर नाति पनि रहेछ फेरि।
ओहो नाति जहाँ पनि घुसिहाल्छ बाजे।
शिशिर नाति,
आउनु भ्याउँछु भने म कता के को खिच्न जान छ बाजे, आउन पाउँदिनँ पनि भन्दै थियो।
शिशिर त अब नभेट्ने।
हो र
अस्ति लालटिनमा त भेट्यो कि मोबाइल चोर्न जाउँ भनेको छ, यता के चोर्न भनेको छ,
हो र,
चोरहरू बाजे यिनीहरू।
कम चोर्या छ मोबाइल। अनि
त्यसै त्यहाँ फिल्ममा जस्तो छ अहिले त्यस्तै बनेर आयो जस्तो लाग्यो है।
ए चोर चोर अहिले चोर जस्तो देखिया छ।
सही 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 हो।
ए बाउ यो मोबाइलहरू त लुकाइदेऊ त,
मोबाइल त भेट्नै हुन्न, यसो आँखाले हेरेर सट तानिहाल्छ।
हो त। ओहो ऊ ल कहाँबाट आयो?
What is this?
यता कसको आयो त फेरि दुइटा?
मेरो त यहीँ छ बाजे, खै अघि बाहिर बसिरहेको थिएँ।
आफ्नै हो नि।
ए
यतो दुईटा दुईटा मोबाइल लिएर हिँड्नेले मोबाइल चोर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त लाग्दैन, त्यत्रो चोर्नी भएको भए प्यान्ट फाटेर लाउँछन् हो नि त,
अनि सिलाइदिनु नि त, त्यस्तै लाग्छ भने
चोर्नी भए प्यान्ट फाटेर लाउँछन्।
लाउँदैन लाउँदैन लाउँदैन।
हजुरबाले सिलाइदिए पनि त हुन्छ नि त।
त्यही त, सिलाउनलाई त अब यो नेपालको पिच रोड बनाउँछ नि त्यस्तै स्टाइलले माथिबाट ढ्याप्प राख्नु पऱ्यो।
के किनिदिनु पर्यो नयाँ नयाँ, कि चाहिँ दिनु पर्यो द्रव्य, कि चाहिँ लगेर सिलाइदिनु पर्यो हजुरबाउले।
द्रव्य त मैले दिने हो र प्रोड्युसर को उहाँले दिनुपर्छ, भानु प्रताप हो कि?
हो
उहाँले त दिनुभएको थियो नि त, अहिलेसम्म सकिसक्यो नि त, एक वर्ष भयो सुटिङ भएको, अहिलेसम्म खानु परेन, भइसक्यो अनि त।
भयो एक वर्षभन्दा नि अझै बढी भयो होला। पोहोरतिर कहिले जाडो महिना त्यहाँ चाहिँ अनमनगर के अरे त्यो के भन्छ बिजुली बजार त्यो यतापट्टि रेस्टुरेन्टमा गएर लाल्टिन भनेर घोषणा गरे होइन।
हो
हो नि बाजेको यो सेतै थिएन, कालो थियो, अहिले त सेतो भएछ।
बस त्यही हो।
कहाँ कहाँ हो नि म कहाँ, मेरो म छोरो गएको थिएँ त्यहाँ,
ए हो र,
छोरो गएको थियो त्यही भएर। अब कहाँ कहाँ सुटिङ गरेँ भयो?
सुटिङ त काठमाडौँको सबै ठाउँमा गरियो, कहाँ गरिएन भने हिलो मैलो फोहोर सब छ यहाँ चाहिँ काठमाडौँ।
यो कथा चाहिँ के रहेछ फिल्ममा, कस्तो के विषयको?
कथा त्यति धेरै भन्न त मिल्दैन, तर थोरै थोरै भन्नुपर्दाखेरि यसमा चाहिँ यो समाजमा छ नि जो रक्सी खान्छन्, नराम्रो काम गर्छन्, गुन्डागर्दी गर्छन् होइन, लगायत नराम्रो काम गर्नेलाई त च्याप्प समातेर लगेर चाहिँ सजाय दिइहाल्ने हो।
अँ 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 भनेपछि सजाय दिने दया, नराम्रो काम गर्ने बाबुहरूको टोली।
कहाँ दयाले सजाइदिन्छ बाजे।
त्यति मात्रै होइन,
ए होइन,
त्यो टिजर हेर्नु भएन हजुरले, ट्रेलर?
त्यो त हेरेको छु, त्यहाँ देखा जस्तो त हुन्न नहुन नि सक्छ नि।
अनि है सजाय दिने चाहिँ म हो बाजे, यिनीहरू त फटा, मोबाइल चोर्ने, केटी घुमाउने, यसरी झगडा गर्ने हो कि जस्तो लाग्यो बाजे।
यो पुलिसको रोल हो कि जस्तो लाग्यो हो,
ठ्याक्कै हो नि बाजे, म पुलिस जस्तो छैन हेर्नु हेर्दाखेरि,
इन्सपेक्टर कि डिएसपी?
कहाँ डिएसपी हलदारलाई त्यस्तो भन्नुहुन्छ
ए ल हेर, जे भए पनि त हलदार भन्यो भने त ठुलै हो नि त, होइन त?
ठुलै हो नि, हल्ला जस्तो देखिन्छु त बाजे म।
हो हुन त।
होइन देखिन्न, त्योभन्दा पनि तल्लो देखिन्छ।
अनि ला
हो सिपाही हो नि त।
होइन, त्यो तल्लो भन्ने हुन्न, सबै समान हो। फेरि चाहिँ काम ठुलो हो त, काम ठुलो
काम ठुलो काम।
सही कुरा हो त्यो त।
त्यो। अनि बाबुको चाहिँ सुटिङको चाहिँ रमाइलो अथवा दुःख लागेको कुरो अथवा गाह्रो भएको दिन चाहिँ कुन बेला?
गाह्रो भएको त चिसो थियो बाजे, जतिखेर नि गाह्रो भयो। हेर्नु राति 12 बजे लगेर नि छतमा लगेर उभ्याइन्छन्, कहिले कहिले के गर्छन्, कहिले जुन लगाउँछन्, कहिले यस्तो फटालाई समात्न लगाउँछन्, गाह्रै गाह्रोमा बित्यो हेर्नु। त सुटिङ गर्ने ए फटा होइन
फटा चाहिँ भन्नु मिल्दैन है, व्यक्तिगत रूपमा चाहिँ एकदम सफा मान्छे
व्यक्तिगत रूपमा सफा हो।
हो कहाँ सफा हुनु बाजे, दारी दारी छ,
हो, एकदम चौडा छाती हेर्नु न। दारी आउँदैमा चाहिँ फटा हुन्छ भने हेर्नु त,
दारीको त भने तुलसी भने पनि फटा हुन्छ।
फटा हुन्थ्यो हो, सही कुरा चाहिँ।
दारीको फटा होइन फोहोर भने हेर्नु नि भुतलै भुत्ला मेरो क्लिन छ।
बाहुबली पनि फटा हुन्थ्यो अहिले हेर्नु त।
कति मेहनत गरेर दिनदिनै चाहिँ स्याम्पू लाएर चाहिँ काहीँ कपाल दारी गरेर राख्नुहुन्छ,
बाजे आज के ल्याइदिउँ तपाईँलाई बाहिरबाट आउँदा उपहार के ल्याइदिउँ?
सही
त्यही लाल्टिनै ल्याइदियो भने त।
हुन्छ ल ओके। अरू के पर्दैन यस्तो?
हो।
पर्दैन?
लाल्टिन
यो त अब उही इलामबाट आएको मात्रै हो।
ए हो, त्यही त, म पनि इनाम ल्याइदिन्छु भनेर।
शुद्ध शुद्ध गाउँको शुद्ध मात्रै।
शुद्ध इलामबाट आएको भनेको टी।
ए
यो भन्ने बित्तिकै मान्छेले अर्को बुझ्ने कि बाबुले त्यो हल्लिने खाने भने
हो, त्यही त, डर्टी माने यस्तो हुन्छ कि मैले भनेको ग्रिन टी लिनुहुन्छ भनेर भने कि बस यो हो नि
हो, त्यो हो नि त बाबु चाहिँ त्यसै
सही सही गल्ती भइहालेछ बाजे।
त।
होइन। ठिक छ बाबु, अब यस्तै छ नि त। यो घडी पनि हेर्नु पऱ्यो कति बेर बलियो भनेर। ठिक छ, टाइम छ अझै एकछिन।
त्यही त
अब
टाइम तपाईँको 15 मिनट होइन, आधी घन्टा हुनुपर्छ अहिले नै पुरै।
होइन त्यो त हुन्छ
अनि आज कति धेरै पछि यत्रो नातिहरूलाई भेट्ने, हामी हजुरहरूलाई भेट्ने कहाँबाट आउने, अनि ए बाबु म बिजी छु भनेर हुन्छ र?
हुँदैन, यहाँ त मजाले खिच्ने नि, पछि काटिदिउँला नि त।
अन्त
के हो बाबुहरू त कति एक महिना लगाएर सुटिङ गरेर सबै देखाउनुहुन्छ।
पोइन्ट
धेरै देखाएको छ, मेरो त काटेको सिन पनि हालेको छ अझै, राम्रो देखियो भनेर।
मक्ख भएको छ।
ए काटेको सिन भन्नु कहाँ बाबु, हातमा काटेको थियो कति?
काटे होइन, मतलब काटेको, तपाईँले के काट्यो भने अहिले?
म त हात कति काटेको सिन त्यस्तो।
ए होइन, त्यस्तो होइन, पुरै सल्लगै छ नि अहिले त।
गर्लफ्रेन्डले छोड्दाखेरि काटेको थियो अरे एकचोटि कहिले
प्यान्ट काटेको चाहिँ छ बरु।
अनि बाबुको ससुराली चाहिँ कता त?
ससुराली बिहे भयो जस्तो लाग्छ, बल्ल त 18 पुगेर 19 पुगेको छ, अनि अहिले बिहे गर्ने?
बाबुको ससुराली कता भने के?
मेरो बुवाको?
बाउको
ए बुवाको ससुराली त अब उतै पोखरातिर,
बुझ्दैन, कान अलि सुन्दैन।
ए पोखरातिर। बाबु भनेपछि घर पनि पोखरातिर पऱ्यो।
घरै पोखरा। हजुर,
त्यही त पोखराको मान्छे पोखरेली माया भन्छ नि त्यस्तै।
अहिलेसम्म घुम्न जानु भएको छैन होला होइन?
बाबुको चाहिँ कता?
मेरो हेटौँडा बाजे, नातिको घरै थाहा छैन बाजेलाई।
ए हेटौँडा। होइन थाहा छैन होइन, फिल्म खेलेपछि ठुलो पल्टेर बिर्सिया हो कि आफ्नै
बल्ल
बा हो, सही कुरो।
घर अन्त।
सही सही
अब भन्यो भने फेरि बानेश्वर कोटेश्वर भन्ने हुन् कि भन्नुपर्ने।
हो त्यो हो नि त, त्यो कुरो हुन्छ। जब पनि ठिकै छ बाबु। यस्तो बाबुको चाहिँ एकदम चाहिँ अप्ठ्यारो थियो त्यो लखड्दा अथवा दौडिँदाखेरि कतै के अप्ठ्यारो भएर चोटपटक त लागेन फिल्ममा?
चोटपटक त लाएन, कहाँ ठुलो मान्छेलाई चोटपटक लाग्छ र? अब त्यो थोडी न त्यो के अरे बाटो के अरे उसमा चाहिँ कोटेश्वरतिर भाग्ने, रोडतिर भाग्ने हो र? टक्क बस्ने, ठुलो बिल्डिङमा बस्ने, मोबाइल घुमाउने, त्यो हो नि त। अनि
बाबुको एउटा बाबु त्यस्तो अलिकति यहाँ देखाउनु मिल्छ बाजेलाई कस्तो कस्तो कसरी बोल्नुहुन्छ फिल्ममा भने।
देखाइदियो।
एउटा डायलग हानिदिउँ त?
यो दुईजना डायलग छ, पुलिस र ऊ भेट भएको बेला।
छैन छैन, चैटो
मेरो त डायलेक्ट बोले कि चेट त्यस्तो पाइँदैन।
ए हो र पाइँदैन।
म त एकदम ठुलो मान्छे, यिनीहरूले चाहिँ अलिक सानो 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 बोल्छन्।
ए ल ठिक छ त्यसमा। अँ
म त चट्ट चाहिँ अब एउटा कस्तो भने त्यही फोन घुमाउने होइन, टक्क चाहिँ पेटीको, अब पेटी बाहेक त अरू कुरै हुँदैन फेरि होइन, 5 पेटी 10 पेटी त्यो हो नि त होइन।
अँ
अनि त्यसपछि खालि गर्लफ्रेन्ड चाहिँ घरमा चाहिँ होइन, जतिखेर सुकै घर गयो कि, अनि त्यसपछि बाबा आज कति छाप्यौ कति छाप्यौ, घर गयो कि खालि त्यही छ, द्रव्य के द्रव्य, यही कुरा मात्रै छ।
अँ अँ अँ
अनि एक दिन त टक्क चाहिँ काम होइन, राम्रो काम हुन्छ होइन, टक्क 10 पेटी लिएर जान्छ। अनि त्यसपछि सानले बोलिन्छ, साला पैसाको जातै यस्तो, मन्दिरमा चढाए भेटी, गुन्डालाई चढाए पेटी, कलेजमा दिए फिस, तरुणलाई दिए किस।
किस
आहा ल सही रहेछ है अहिले।
सही दे, सही दे केटोले।
ल अहिले चाहिँ ल माने है मैले बाबु। अन्त
भनेपछि अब 26 गते जानुहुन्छ होइन त?
26 गते जानु पऱ्यो नि त लाल्टिन।
कहाँ जानुहुन्छ?
देवकुमार बाबुले पर्सनली मलाई पहिले निम्तो आइसकेको छ 26 गते
अनि सुपारी पनि दिनुभएको थियो अस्ति होइन?
सुपारी मैले खान्न भनेर लुवाङ दिनुभयो।
ए
अनि ल्वाङ दिएर तपाईँलाई फिल्म हलभित्र कसैले घुसाउँछ त अनि?
होइन त्यो त पैसा तिरेर हेर्ने हो, फेरि हेरिन्छ फिल्म
बाजेलाई के सोच तिमीले? अनि
ए कुरो त्यसो हो।
सबैले। नत्र त यहाँ त नेपालमा त चलन हुन्न।
अहिले पछि फेरि मलाई,
बाबुको साथी 10 जना अनि नातापाता 20 जना 30 जना गरेर त अनि टिम गर्ने त्यो पैसा कसले तिर्ने
अनि अहिले पछि फेरि,
नेपालै आफ्नो सबै
भने?
अहिले फेरि पछि म गएपछि फेरि बाबु भन्न त अघि भनियो जोसमा, तर दुईवटा टिकट चाहिँ छोडिदिनु नि तल भनेर नभन्नु नि फेरि।
कसले तिर्ने
त्यो त मैले टिकट छोड्न त भन्छु, तर चिठी पठाउनु हुलाकको
हो?
ए आजभोलि हुलाकै छैन, थाहै रहन्छ, जमाना
छ, हुलाक छ बाबु, काम मात्रै गर्दैन।
गर्दैन।
पहिलाको कुरा गरेर हुन्छ अहिले।
हामी त पहिला
अहिले त यो हो नि त नि, टक्क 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 टक टुक टुक टुक
त्यो हामीलाई आउनु पऱ्यो नि त्यस्तो भएर।
आउनु खेलाउन जानु पऱ्यो नि त बिहान बिहान।
अब अहिले केटाकेटीको कामै त्यही हो त्यतिखेर यस्तै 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 यस्तै।
उठ्ने बित्तिकै सुरु भइहाल्छ।
तपाईँले जति बेला यस्तो मात्रै गरेर हुन्छ, यसलाई यस्तो यस्तो पनि त गर्नु पऱ्यो नि।
होइन, अब त्यो गर्दाखेरि अस्ति एउटाले मोटरसाइकलमा यसो यसो गर्न लगाएर पल्टेछ नि त।
हो र?
त्यो खेलाइरहने भयो नि, त्यो चलाउँदा चलाउँदा त्यो
अनि गाडी लिनुपर्छ नि त, अनि कहाँ मोटरसाइकल लिएर हुन्छ अहिले जमानामा?
बर्बाद।
गाडी अन्त ह्यान्डलै नबटाएर मैले होइन एकजना कुरो भन्ने कुरो हो नि त।
अरूले भने कहाँ बाजे हो त? एउटा कुरो
जब नि लाल्टिनसँग सम्बन्धित गफ गर्दा गर्दै यस्तै छ। अब यसमा चाहिँ बाबु के भन्छ गाना साना एउटा त्यो सेक्सी गाना हुन्छ नि, त्यो पनि रहेछ नि त।
ए बहुत सेक्सी।
कति कति गाना, यति मिठो गाना छ बाजे, कुरै छोड्नुहोस्।
आम प्रियङ्काजीले मर्काएको देख्नु भएको छ नि त्यो? आम
कम्बर
चमेली म त चमेली भन्ने गीत सुन्नु भएको छ होला नि त छ नि आमा।
जब यति मात्रै हो गीत दुईजना मिलेर गीत गाइदिनु यति ल।
ल ल ओके, कुन चाहिँ गाइदिउँ भन्नु न?
त्यही त्यही चमेली ल
तपाईँ कुन सुन्नुहुन्छ भन्नु?
चमेली होइन, हुस्की।
ल अर्को ल
हामी खाना चाहिँ खाँदैनौँ बाजे होइन।
जमाना हुस्कीको छ अनि कहाँ चमेली चमेली भनेर हुन्छ? गाउने हो त?
ल बाजेले रेडी 1 2 3 भन्नु पऱ्यो नि त यसो।
रेडी 1 2 3।
हुस्की मिलाऊ आज हाम्रो यो प्रेममा, मातिँदै जाऊ हामी रङ्गिन संसारमा।
हुस्की मिलाउ आज हाम्रो यो प्रेममा, जाउँ हामी रङ्गिन संसारमा, हुस्की मिलाउ आज हाम्रो यो प्रेममा, मातिँदै जाउँ हामी रङ्गिन संसारमा।
हुस्की मिलाऊ आज हाम्रो यो प्रेममा, मातिँदै जाऊ हामी रङ्गिन संसारमा। Hey, I need one pack whiskey.
हे नहेर तिमी मलाई मस्की, hey I need a one pack whiskey,
Hey, नहेर र तिमी मलाई मस्की। Hey, whiskey.
ए
hey
Hey,
नहेर तिमी मलाई मस्की
मस्की, hey
मस्की।
ए यो त फेरि
I need a one pack whiskey, hey.
ए भन्दा फेरि राय समालले बोले जस्तो होला।
त्यो त हे हो नि त नि।
ए
हे भन्नुहुन्छ
आहा ल यति रमाइलो भनेपछि यी बाबुहरू दुईजनाले सुटिङमा असाध्यै रमाइलो गरे भन्ने ला मलाई।
सुटिङमा त के कुरा गर्नुहुन्छ, लाल्टिन हेर्न जानु न।
कुरै नगर्नु पऱ्यो।
आमामामा
लाल्टिन त्यति भनेपछि यो कमेडी पनि फिल्म हो,
त्यहाँ छ रमाइलो
कमेडी के छैन
सबै।
एक्सन पनि हो।
भन्नु न, एक्सन छैन कि कमेडी छैन कि, अनि त्यसपछि सस्पेन्स छैन कि, आमामा के चाहिँ छैन भन्नु न यो फिल्ममा?
रोमान्स भन्नै बिर्स्यो, मेन कुरो रोमान्स छैन कि।
टक्क रोमान्स छैन कि,
आहा त्यो छैन कि अन्त आहा सबै चिज भएको फिल्म लाल्टिन जे भए पनि अनुभवी निर्देशक हाता भयो
एकदम एकदमै धेरै
एकदम अनुभवी निर्देशक, अनुभवी अब प्रड्युसरहरू होइन, अब यसको मेकरहरू हुनुहुन्छ सबैजना होइन, आर्टिस्टहरू पनि त्यस्तै हुनुहुन्छ, सबैजना मिलेको छ, एउटा चाहिँ टक्क चाहिँ मिलेको छ।
हुनाले चाहिँ एउटा त्यो पनि आश हो।
हजुरबाबुले गएर हेरिदिनु मात्रै पर्यो भने टक्क चाहिँ
ल एकदम बाबु अन्त यी गफगाफ भयो, अब बिदा माग्नु पर्छ, धेरै धेरै बोल्न पाइन्न नियमअनुसार अन्त त्यस कारणले गर्दा बाजेले बोलाएर बाबुहरू दुईजना आउनुभयो, एकदम खुसी लाग्यो।
हुन्छ हुन्छ, ठिकै छ।
लाल्टिन जेठ 26।
लाल्टिन जेठ 26, हजुरबाबुले आज हामीलाई चिया कफी पनि खुवाउनु भएन घरमा बोलाएर, बुझ्नुभयो नि?
हामीलाई एकदम खुसी लाग्यो बाजे।
अहिले होटेलमा खुवाउँछु।
ए हो, ल ठिक छ। 26 गते लाल्टिन, हेलो लाल्टिन।
सबैजना हेर्न आउनु पऱ्यो, बाजेले नि भनिदिनु पऱ्यो लालटेन।
होइन मैले त भनिरहेको छु नि, भनेको छु अन्त। ल त नि बाबु है त, अहिले
हवस्
हस् त ल
छुट्टी
त, हवस् त बाजे, हवस्
नमस्कार।
नमस्ते।
खुट्टा ढोक्नु त पर्दैन नि।
पर्दैन बाबु ल।
बस।